खेम र जानुका प्रेम सम्बन्धमा खेमले खुलाए यस्तो कुरा जसलाई सुनेर भने अहिलेको समयमा सबैजना भने चकित हुन बाध्य भएका छन्। अहिलेको समयमा सामाजिक सञ्जालमा भने एउटा साङ्गीतिक जोडीको निकै चर्चा हुने गरेको छ। त्यो रहेको छ खेम र जानुका। खेम र जानुकाको जोडीलाई भने फ्यानहरूले भने निकै माया गर्ने भने गरिरहेका हुन्छन्। यो जोडी भने एकसाथ देख्न पाइयोस् भनेर थुप्रै फ्यानहरूले प्रार्थना पनि गरिरहेका हुन्छन् र यो देखिएला पनि जस्तो देखिएको छ। अहिलेको समयमा भने खेमले भोइस अफ नेपालमा केही यस्तो कुरा बताउँछन् जसलाई सुनेर भने सबैजना चकित हुन भने बाध्य भएका छन्। खेमले भने भोइस अफ नेपालमा गएर नै मेरो पनि तामाङनी छ क्यारे भन्दै यस्तो गीत गाउँछन्, यस्तो टुक्का गाउँछन् जसलाई सुनेर भने सबैजना चकित हुन भने बाध्य भएका छन्। जानुका र खेमको जोडीको बारेमा अहिलेको समयसम्म त फ्यानहरूले यो जोडी होला होला जस्तो मात्र मानिरहेका थिए, तर खेमले भोइस अफ नेपालमै गएर भनिदिइसकेपछि भने अहिलेको समयमा फ्यानहरू पनि निकै उत्साहित भने हुन पुगेका छन्। भने जानुकाले आखिर के भन्छन् भन्ने जस्तो प्रश्नहरू पनि थुप्रै फ्यानहरूको मनमा भने लागिरहेको होला। जानुकाले भन्छन्, जानुकालाई सोद्धाखेरि भने खेमको निकै राम्रो मान्छे हुनुहुन्छ, नराम्रो बानी त उहाँको केही पनि छैन, उहाँको केही पनि रहेको छैन, तर एउटा नराम्रो बानी भनेको चाहिँ उहाँले मैले भनेको कुरा बिर्सिनुहुन्छ भन्ने कुरा भने उनले बताएकी थिइन्। जसको मतलब यो हुनसक्छ कि यो जोडीहरू भने धेरैचोटि मिल्ने भएको कारणले, टिकटकमा पनि यो जोडीको थुप्रै भिडियो आउने भएको कारणले भने यो जोडी भने एकसाथ नै रहने र जानुकाले के के भनेको कुराहरू भने खेमले बिर्सिने भएको कारणले भने त्यो बानी भने जानुकालाई मन नपर्ने, अरू भने उनलाई खेम मनपर्ने जस्तो देखिन्छ। फ्यानहरू पनि यो कुराले भने निकै उत्साहित भएका छन्। जानुकालाई भने जानुका र खेमको जोडीको बारेमा सोद्धाखेरि भने जानुका भन्छन्, पहिला खेमसँग जोडी जोडिँदाखेरि भने अलि नराम्रो लाग्थ्यो, तर अहिले भने मैले राम्रै रूपमा लिन्छु, सबैजनाले भनेको कुराहरू भने मैले सकारात्मक रूपमा लिन्छु र हाम्रो जोडीलाई पनि सकारात्मक रूपमा लिन्छु भन्ने कुरा भने उनले बताएकी थिइन्। भने फ्यानहरू भने यो जोडी सँगै आएको हेर्न भने निकै उत्साहित भएका छन् र यो जोडी के लाग्छ तपाईँहरूलाई, सँगै आउलान् अथवा आउँदैनन्? आफ्नो आफ्नो प्रतिक्रिया पनि कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला र यदि तपाईँहरू यो जोडीको फ्यान हुनुहुन्छ भने त्यो पनि लेख्न नभुल्नुहोला।